नमस्ते छ्याजलो, मेरो नाम टोबहादुर गुरुङ। म मेरो परिचय भन्नुपर्दा मादी गाउँपालिका 1, साबिक पार्चे 8। विशेष गरी हामी चाहिँ अहिले यो सिग्लेसदेखि धेरै टाढा रहेका छौँ। यस कपुचे, यो कपुचे भनेको यो आइसको ताल हो नेपालीमा भन्नुपर्दा। यो कपुचे भन्ने नाम कसरी रह्यो भन्दाखेरिमा गुरुङ भाषाबाट भन्नुपर्दा तर ताई त अन्नपूर्ण हिमालयले चाहिँ क्लिक हफुरी चुर जमिरी त क्लिक ताल तैरी चाहिँ कपुचे भनेको हो। नेपालीमा भन्नुपर्दा चाहिँ माथि पनि देखान, माथि अन्नपूर्ण हिमालबाट आइसहरू झरेर अनि त्यो आइसको यहाँ ताल भएको हुनाले त्यसलाई कपुचे भनिन्छ। अनि यसलाई चाहिँ नेपालको सबैभन्दा होचो ठाउँमा रहेको हिमताल पनि भनिन्छ। यहाँ आउन करिब करिब 10-11 घन्टा जति लाग्छ। हामी चाहिँ हिजो हुगुमा बास बसेको थियो र आज हुगुबाट बिहान 8 बजे त्यहाँबाट हिँडेर करिब 2 घन्टा, 2.5 घन्टाको यात्रामा बल्ल त्यहाँ कपुचेमा आइपुगेका छौँ। आउँदाखेरि निकै कठिनाइ भइरहेको थियो, तर यहाँ आइपुगेपछि निकै आनन्द भइरहेको छ। हामीलाई फर्किन मनै लाग्छ छैन। हेर्नुहोस्, यहाँ निकै रमाइलो छ। यो चाहिँ हेर्दा ताल जस्तो देखिन्छ, तर यो चाहिँ सब आइसले बनेको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ, ढुङ्गाहरू आफै उता गइरहेको छ। निकै रमाइलो छ। तपाईँहरू पनि स्योर आउनुपर्छ यहाँ एकचोटि। नेपालको मुस्ताङमा नगई हुन्न भन्ने चाहिँ सिग्लेसको माथि टपमा रहेको यो अन्नपूर्णको काखको मुनि रहेको कपुचेमा पनि तपाईँहरू जसरी नै आउनै पर्छ। धन्यवाद, नमस्ते।